अझै शाक्यमुनि बुद्ध यहाँ छ होइन, त्यो चाहिँ पहिला चाहिँ। अनि पछि अब 10-11 सालदेखि चाहिँ थेरवादी बिहार चाहिँ होइन त्यहाँ बिहारलाई चाहिँ हस्तान्तरण गरेको होइन, त्यो चाहिँ ऊ भयो।
कपाडिया भनेकै त्यहाँको भिलेज साइनमा भएको त्यसलाई कपाडिया किन भन्यो भने त्यसलाई चाहिँ यो शङ्कराचार्य आक्रमण गरेपछि शाक्यमुनि भन्न नभएर कपाडिया भएको।
अब चाहिँ यहाँ सम्पूर्ण चाहिँ हामी चाहिँ यहाँ भक्तपुरमा चाहिँ अहिलेसम्म भक्तपुरमा अहिलेसम्म चाहिँ जम्मा चाहिँ 11वटा बिहार भन्ने दिनसम्म पनि चाहिँ अहिले भन्दैन अहिले चाहिँ भक्तपुरमा चाहिँ अहिलेसम्म जीवित बिहारहरू चाहिँ 11वटा छ। 11वटा बिहार चाहिँ अलि चाहिँ अब बिहार भन्ने लायक त चाहिँ 3-4वटा मात्रै छ होइन। चाहिँ बिहारको जुन चाहिँ अस्तित्व भएको 11वटा छ। यतिमध्येमा आदिपद्म बिहार, पशुपति बिहार 2, कुलरत्न बिहार 3, मञ्जु वज्र बिहार 4, यो अघिको शक्रवर्त बिहार चाहिँ यो पनि अस्तित्व छैन होइन। त्यो बाहेक चाहिँ अब धर्मोत्तम बिहार यमुनी बिहार भयो, इन्द्रव्रत महाविहार माथिको, चतुर्ब्रह्म बिहार, अखण्डशील महाविहार, जेतवन महाविहार, लोकेश्वर बिहार, जम्मा 11वटा मात्रै बिहारको अस्तित्व छ। अनि बहीमा आएर चाहिँ धर्मकृति बिहार अलिकति उता चाहिँ त्यो पशुपति बिहारको उता चाहिँ मङ्गल धर्मदीप बिहार चौरबही, सुवर्ण बिहार अघि हामी गएको चाहिँ लुम बिहार भयो, सुकुढोका बही भयो, जयकृति बिहार थटो बही भयो, बौद्ध समङ्कृति बिहार कुटु बही, यो 5वटा चाहिँ बहीहरू अस्तित्व छ। अनि चाहिँ यहाँ चाहिँ अब चाहिँ हराइराखेकोमा चाहिँ हामीसित नभएको चाहिँ अब भक्त हराएको बिहारहरूमा अब उद्यत लिच्छवीकालीन बिहारहरू दुईवटा आएको छ होइन। एउटा चाहिँ उद्यत कार्य बिहार 5औँ सदी लिच्छवीकालको 5औँ सदीतिरको मञ्जुश्री पर्वत बागेती अभिलेखमा छ होइन। त्यहाँ बागेती अभिलेखमा उद्यत कार्य बिहार भनेर उल्लेख भएको छ 5औँ सेन्चुरीको। अनि चक्रवातरी बिहार चाहिँ अघिको 7औँ शताब्दीको भयो, वासहिटीको भयो, दुईवटा लिच्छवीकालीन बिहार भयो भक्तपुरमा भएको चाहिँ। अनि चाहिँ हराइरहेको अघि हामी गएको यात्री बिहार होइन, कमल विनायक, कोठो बिहार त्यहाँ तल पनि छ एउटा चाहिँ बिहार हुनुपर्छ। त्यो चाहिँ रणजित मल्लको किताबमा आएको छ। यो चाहिँ अभिलेखमा मात्रै भएको, यताउता केही अवशेष नभएको चाहिँ कोठो बिहार भन्ने लामगाल वरिपरिको रहेछ। रणजित मल्लको बौद्ध ग्रन्थमा एउटामा आएको छ। के भयो?
के भयो?
अनि आयो चाहिँ हासाबा, टुबा, झाबा, केटबा होइन, यिनीहरू पनि यो चाहिँ भूमि तमसुक अघि पुरातत्व विभागबाट आएको चाहिँ त्यो अभिलेख सङ्ग्रहमा आइराखेको छ, त्यसमा उल्लेख भएको छ तमसुक अभिलेखको आधारमा। अनि चाहिँ शारदा मावि एलाछे बही अघिको हामी गएको भयो होइन, त्यसमा पनि केही छैन। अनि चाहिँ त्यो गोपालराज मनसालीमा उल्लेख भएअनुसार मन्दिर बिहार एउटा पनि छ होइन। मन्दिर बिहार चाहिँ कहाँ छ भने त्यो पनि चाहिँ स्पष्ट छ। तर भक्तपुरको त्यस बेला ठुलो प्रमुख बिहार छ, धेरै चाहिँ त्यस बेला चाहिँ ऊ भएको। यसरी चाहिँ भक्तपुरमा जीवित बिहार, नाउँ मात्रको बिहार, अभिलेखमा आएको बिहार, जनश्रुतिको आधारमा बिहार भएको यति नै हो। अरू चाहिँ यति नै हो। अहिले म यति भनेर बिदा माग्छु तपाईँहरूलाई, सबैलाई चाहिँ धन्यवाद। भन्ने अब चाहिँ।
अलिअलि अध्ययन गर्दै जाँदा मैले मुनि विहार सम्बन्धी अध्ययन गर्ने क्रममा अलि गहिरोसँग डुबेर हेर्ने मौका पाएँ। हामीले विहार स्पेलिङमा मिल्यो भनेर मात्र पुग्दैन कि विहारको स्वरूप संरक्षित छ कि छैन। विहारको स्वरूप हाम्रो मध्यकालीन प्राचीनकालीन समयमा कसरी बनाइन्थ्यो, के के उद्देश्यले त्यहाँ ती भवनहरू प्रयोग गरिन्थ्यो, के के विशेष पर्वदिनहरू मनाइन्थ्यो, संस्कारहरू गरिन्थ्यो, कस्तो कस्तो तरिकाले जनशक्तिहरू तयार गरिन्थ्यो। त्यो विहार सञ्चालन गर्नलाई मात्र होइन कि छिमेकी नजिक वा टाढा विहारबाट प्रभाव पार्ने के कस्ता क्रियाकलापहरू भएका रहेछन् भन्ने समेत समेट्नुपर्छ विहार भन्ने भित्र। मैले उहाँ श्याम लाल खला उहाँले रूपान्तरित थेरवादी विहारहरू के भनेर लेख्नु भएकोमा कमेन्ट गरेको थिएँ। विहार भनेर ओ जग्गा छ, ल अब यहाँ चाहिँ ढुङ्गा माटो इँटा लगाएर चाहिँ गाह्रो बनाएर भवन बन्यो, बिहार तयार भयो भनेर सन्तोष मान्नु हुँदैन। त्यसको आकृति मिलेको छ कि छैन, लोकेसन मिलेको छ कि छैन, त्यहाँ हुनुपर्ने क्रियाकलापहरू भइरहेका छन् कि छैन। अनि त्यस्ता कुरामा हामीले सजग भएर, जागरुक भएर ध्यान दिएर हेरिराख्यो भने त्यो बिहार स्थिर हुन्छ। अब त्यस्तो वास्ता भएन, ए हो बिहार हो, साइन बोर्ड छ, ठिक छ भनेर गयो भने त्यो बिहारभित्र घाँस उम्रियो कि, रुख उम्रियो कि, अब पशुपन्छीले बास गर्यो कि, चोर डाकाले बास गर्यो कि, अरू समाज विरोधी काम पो भइरह्यो कि, या अरू कतैबाट चाहिँ त्यो जग्गा चाहिँ मिच्यो कि, त्यहाँका क्रियाकलापहरू बन्द भयो कि आदि सम्भावना रहन्छ हाम्रो प्रमादको कारणले। अब म यो मुनि विहारमा केन्द्रित भएर कुरा गर्छु। यो मुनि विहार सुनेकोमा यो मुनि विहारका परम्परागत हकवाला मभन्दा जेठो शिक्षित व्यक्तिले सुनाएकोमा यो पहिलेदेखि नै भत्के बिग्रेको या कमजोर अवस्थामा थियो। विक्रम सम्वत 1990 सालको भूकम्पले बचे खुचेका पनि भत्क्यो, बिग्रियो। अनि मुख्यतः क्वापादेव मूल भगवानलाई त्यही टुक्रा टाक्री इँटाहरूले गाह्रो बनाएर अनि त्यही इँटाले मात्र छाएर के भन्छ, पाखा मोरो,
तहरा छिन् त
पाखा मोरो हो के, पाखा राख्नलाई त अलि दह्रो काठ चाहिने हो नि, त्यो पनि राख्न नसक्ने भएर जस्ट त्यो गाह्रोबाट 2 इन्च 3 इन्च मात्र खपरेलको इँटा एपपौले छोपेर जसो तसो गरेर बसेको, अनि भित्र भगवानको आसन पनि ढल्केको।
सुपरी छिन् त
अनि मानिसहरूमा मुनिविहार भन्ने अवधारणा रहेकै हो, भगवान भन्ने अवधारणा रहेकै हो। यहाँ आउने मानिसहरूले भगवानलाई सोझो आँखा जुधाएर हेर्ने आँट नगर्ने भयो। बुद्ध भगवान आएर हेलो how भन्ला जस्तो फुर्तिलो मूर्ति, ठुलो पनि, अनि सङ्कोच मानेर हेर्दै जाने मात्र भइरह्यो। त्यो ढल्केको भगवानलाई चाहिँ सोझो बनाउने आँट पनि कसैले गरेन। यहाँ शिलापत्रमा यो बिहार बिगारेमा भत्काएमा पञ्चमहापाप लागोस् आदि भनिएको छ। अब त्यही डरले होला भगवानलाई सोझो बनाउनलाई त इँटा त फुट्ला नि, सार्नु पर्ला नि, अथवा केही टुक्रिएला नि, यस्ता उस्ता कारणले गर्दा आँट नगरेकोले धेरै समयसम्म त्यो ढल्केको अवस्थामा थियो। अनि 2006 सालदेखि यो भक्तपुरमा थेरवादी भन्तेहरूको आवागमन भएको, त्यसले गर्दा भक्तपुरमै बास बस्ने ठाउँको आवश्यकता अनि यहाँ भक्तपुरका अगुवा बुद्धमार्गीहरूको चाहना, यो दुइटै मिलेपछि 9 सालमा यहाँ रत्नज्योति भन्ते आउनुभयो। त्यसबेला एक्टिभली लागिरहने, थेरवादमा लागिरहने हाम्रा सम्यक रत्न गुरुजी हुनुहुन्थ्यो। रत्नज्योति भन्ते बस्नु भएपछि यस्ता धेरै कुराहरू को समाधान भयो। त्यो ढल्केको बुद्ध मूर्तिलाई सोझो बनाउनमा भन्ते आफैले नै सुनाउनु भएको गल हुन्छ नि, गल, यहाँ दाताहरू 2-3 जना पनि हुनुहुन्थ्यो। अनि भन्तेले गल पक्रेर गल कतातिर चाहिँ घोसारेर कता चाहिँ थिचेर भगवान्लाई सिधा पारिसकेपछि ल त्यहाँ इँटा हाल्नुहोस् इँटा हाल्नुहोस् भन्दा पनि मान्छे ओ हामी त डराउँछौँ नि भागेका थिए। फेरि कराएर फेरि बोलाएर जे पाप लाग्छ जे भोग्नुपर्छ म भोग्छु, म एक्लैले नहुने भएकोले तपाईँहरूको सहयोग मागेको हुँ, तपाईँहरू नडराउनुहोस् भनेर दोहोरो फेरि गलले के भन्छ उचालेर उठाएर त्यहाँ इँटा उटा भर्न लगाएर सोझो बनाएको कुरो उहाँले सुनाउनु।
उठा
यो यस्तो परिस्थिति थियो। अर्को परिस्थिति के थियो भने बिहारको रूपमा सञ्चालन गर्ने आँट हकवालाहरूमा उहाँको निन्दा गर्नुहुन्छ।
निन्दा होइन, त्यस बेला राजनीतिक अवस्था, त्यस बेला राजनीतिक अवस्था पनि त्यस्तै छ नि होइन,
सही सही कुरा होइन।
आँट हराइसकेको थियो।
त्यस्तो नि।
बिहारलाई बिहारको रूपमा चलाउने आँट हराइसकेको थियो। अंशबन्दाको क्रममा 5जना दाजुभाइको भागमा परेको थियो। अनि 5जनाले पनि अंशबन्दा गरिसकेको, यहाँदेखि यो भाग तिम्रो, यहाँदेखि यो भाग तिम्रो है। त्यस्तोमा एकजनाले त्यस्तो आवश्यक परेको हुँदा अरूलाई नै बेचेर पैसा लिएर गए, हिँडे। त्यसो हुँदा यो बिहारमा त्यो कमी रह्यो। अब 4 भाग मध्ये एक भाग त्यसबेला अलि धनी मानिलाई के भन्छ पैसा लिएर केही बन्धकी राखेर घर, अनि बाँकी रह्यो 3 भाग। 3जना भगवाला बाँकी रह्यो नि। 3जना मध्येमा एकजनाबाट मन्जुरीनामा, एकजनाबाट राजीनामा, अनि बाँकी एकजनाले नगरपालिकामा नक्सा पास गरिसकेपछि मेरो हकमा रहेको यो मुनिविहारको जग्गा, मुनिविहारमा भएका भवनहरू, मन्दिरहरू र त्यहाँ रहेका मूर्तिहरू सबै नै तपाईँ रत्नज्योति भन्तेलाई दान गरी दिया भनेर दानपत्र लेखेर दिएको कागजात अहिले हामीसँग। अब प्रश्न गर्छु, 3-4 भाग पाएकोले बिहार यति भयो, नपाएको एउटा भाग कुन चाहिँ होला? तपाईँहरूलाई चाहिँ विचार गर्ने विषय यो रह्यो।
उतै नयाँ भएको भवन
के चिजको कमी देखिन्छ यहाँ? तपाईँहरू बिहार मन्दिर यति घुमेर आइसक्नुभयो, अध्ययन चिन्तन मनन छलफल गरिसक्नुभयो, मुनि बिहारमा धेरै खट्किने अभाव भइरहेको के चिज हो?
कपाटियो नै हो कि सर?
कपाटिया धेरै राम्रोसँग छ, फुत्किलो छ,
वापाले बाँकी छ। यहाँ चाहिँ पञ्चरक्षा पुस्तक छ, दीपङ्कर बुद्ध छ, चक्रसम्बर छ, त्यो आगम देवता जम्मै छ नि। त्यसमा अब त्यो अभिलेखमा उल्लेख अनुसार अब त्यो चाहिँ कहाँ गयो के भयो होइन, करिब करिब 150-200 वर्षको दौरानमा चाहिँ होइन अन्धकार युगमा परेको भयो नि। यहाँ त जम्मै त्यस बेला सुनेको अनुसार यो सुँगुरहरू बस्ने, अब यहाँ जम्मै चाहिँ अब यो के चाहिँ राम शौचालय जम्मै त्यस्तो ठाउँ त हो नि त्यो चाहिँ।
शौचालय थियो, खुल्ला शौचालय चारै दुईतिर।
हामी यहाँ बुद्ध पूजा गरिराख्ने बेलामा नै त्यहाँ उतापट्टि पिसाब फेरिराख्छ, हामी यहाँ बुद्ध पूजा गर्छौँ होइन। त्यस बेलासम्म पनि भन्ने त त्यस बेला चाहिँ त्यहाँ थाइल्यान्डमा छ। त्यस बेला चाहिँ महेन्द्र भन्नेको पालामा पनि त्यस्तो अवस्था छ भने अब धेरै हामी
आजबाट 30-35 वर्ष अगाडिसम्म पनि त्यस्तो अवस्था थियो।
त्यस बेलाको कुरा के गर्ने होइन।
ल, मेरो प्रश्न बारेमा तपाईँहरूमध्ये कसैले हजुर
यता होला नि भन्दै, यता त्यहाँ मेन बाटो त उता हो, अनि त्यहाँको भाग पो हो कि भन्न खोजेको।
मेन बाटो उता हो,
उता पनि रोड भएको भएर त्यहाँको भाग पो छुट्या हो कि, त्यो पो छुट्या हो कि भन्न खोजेको।
अब माङ्काल गणेश चाहिँ प्रवेशद्वार हुन्छ त्यो चाहिँ
नजिक त आयो, विषयवस्तुमा प्रवेश भएको छैन, नजिक आयो।
माङ्काल गणेश चाहिँ संरचनाको कुरा गर्दाखेरि धेरै नै कुरा बाँकी छ होइन,
अरू केही, अरू कसैको धेरै समय नलिने।
भन्ने यो
लाग्छ।
हजुर
त्यसैले मैले कुरा नै उठाएको छैन त्यस बेला चाहिँ।
अगाडिको हो कि यो अगाडिको एउटा भाग हो कि त्यो एउटा भाग भनेको चाहिँ यो हाम्रो दुईवटा बिहारको बिचको।
होइन,
भन्ने कि तर्फबाट सुन्नु न।
सुन्ने हो। अब हाम्रो नेवार परम्पराको बिहार मन्दिरहरूमा प्रवेशद्वारको ठिक अगाडि क्वापादेव यहाँ हुनुहुन्छ, सही ठाउँमा सही डाइरेक्सनमा हुनुहुन्छ, तर त्यो क्वापादेवको ठ्याक्क अगाडि हुनुपर्ने प्रवेशद्वार छैन। मन्दिर पस्ने, बिहार पस्ने ढोकानिरको जग्गा नै अंशबन्दामा परेर व्यक्तिगत अधिकारमा पर्न गएर बिक्री वितरण भएर अरूको हातमा पर्न गयो।
त्यहाँबाट यता छ।
त्यसो हुँदा दाताहरूले दान गर्दा त्यो दान गर्न सकेन।
केही महिना अगाडिदेखि मनमा एउटा कुरा खेलिरहेको कि यो बिहारका दाताहरूलाई रिक्वेस्ट छ, पछाडिको सानो जग्गा किनेर मुनि बिहारलाई दान गर्नु।
कहाँ हामीले चलाइरहेको त होइन नि, कहाँ छैन होइन।
किनेर किनेर किनेर।
यो चाहिँ अब बिहार भएको संरचना त बाँकी नै छ होइन। हामी त्यस सम्बन्धी लामो हुन्छ भनेर कुरा नगरेको होइन। जस चाहिँ परिचय मात्रै, यहाँ यो छ त्यहाँ त्यो छ, त्यति यो त्यति पुरानो त्यति मात्रै हो त्यो छैन। र अहिले पनि गणेश महाकाल छ होइन, अभिलेख छ। अभिलेख पढ्दाखेरि त ऊ भएर आउँछ, जग्गा जमिन नै कति छ त्यसमा चाहिँ त्यो उल्लेख भएको छैन।
भनेपछि त्यो त्यसमा कताको पर्यो त्यो
अमोघ सर भन्ने हुनुहुन्छ, अमोघ रत्न शाक्यज्यू, उहाँलाई हामीले दाई सभाकोमा हो कि कठिनमा हो, यस्तै 20-50 जना भेला भइरहेको बेलामा हाम्रो शिलापत्रमा यस्तो यस्तो आस्था रहेको भन्ने उल्लेख छ, तपाईँहरू परोक्षौली रूपले यो बिहारका हकवालाहरू हुनुहुन्छ, त्यो जग्गा जमिनहरूको बारेमा केही भन्नु छ, तपाईँलाई जानकारी छ भन्दाखेरि भन्ते अधिकांश जग्गा जमिन अझै पनि छ, अनि त्यो जग्गा जमिनद्वारा जे जे गर्न अराइएका छन् त्यो सबै हामी गरिरहेका छौँ।
अलिअलि गुठी हामीले पनि गरिराखेको छ होइन होइन।
अब आयो नि, यही नै हुनुहुन्छ,
त्यो सम्बन्ध यो मात्रै होइन कि हाम्रो चाहिँ यो इन्द्रव्रत बिहार र यो चाहिँ जोडिएको नि, यो चाहिँ इन्द्रव्रत बिहारमा त जम्मै काम गरिराखेकै छ।
जोडिएको छ।
पछि अब यहाँ चाहिँ थेरवाद परम्परामा गयो होइन। अस्ति मैले नै यहाँ चाहिँ श्राद्ध गर्न आएको बेलामा यहाँ राख्न ल्याएँ होइन। हामी मरेपछि यही राख्न ल्याउनु पर्ने होइन।
त्यो
त्यो चाहिँ एकछिन यो पनि एउटा चाहिँ ऊ भयो नि।
मैले तल ज्ञानमाला भजनको तालिम भइरहेको ठाउँमा देशना गरेँ। बिहारलाई सञ्चालन गरिराख्नुको लागि शीलमा विपरीत नहुने सबै क्रियाकलापहरू हुन गर्न दिनुपर्छ। यो थेरवाद हो, यो महायान वज्रयान हो, यति मात्र गर्न मिल्छ, अरू गर्न मिल्दैन भनेर रोकटोक गर्न हुँदैन।
ए मिलाइ त्यो गर्नु हुँदैन।
कुरो उठेको थियो ज्ञानमाला भजन गर्दाखेरि हारती माताको भजन गर्न मिल्छ कि मिल्दैन? अनि मैले भने म जुन बिहारमा बसेको छु यो बिहारमा पहिले कुनै समय हारती माताको मन्दिर या मूर्ति रहेको हुनुपर्छ। हाम्रो नेवार परम्परामा त्यस्तो राख्ने चलन छ, जुन कि अहिले हामी देख्दैनौँ। अब गणेश महाकाल त अहिले पनि छ।
छँदैछ यो नभइकन
अब यदि मैले यी सबैलाई चाहिँ हटाएर म बस्छु भन्यो भने म कृतज्ञ हुन्छु कि हुन्न? जसले मलाई भरोसा दियो, आस बास दियो, अब उनीहरूलाई मैले निकालौँ भन्ने भन्न मिल्छ? मैले भन्न मिल्दैन।
भन्नेले भन्न मिल्छ, हामीले भन्न मिल्दैन। भन्ने भनेको त चाहिँ चिवरधारी भयो होइन, छुट्टै उ भयो। हामीले यस्तो कुरा धेरै चाहिँ प्रगतिशील कुरा गऱ्यो भने हामीलाई नै उखालेर
म त्यो भन्ने पक्षमा छुइनँ। ज्ञानमाला भजन गर्ने बेलामा कसैलाई हारती माताको भजन गर्ने इच्छा छ भने गर्नुहोस्, रोकटोक छैन भन्ने मैले भने।
भन्ने त एकदम उदारवादी हो नि होइन, त्यो थाहा भएन भनेको मात्रै भयो। अब त्यो चाहिँ अरूभन्दा पनि होइन, अब चाहिँ थाहा छ नि, त्यो सन्दर्भ अनुसार भनेको भन्नेलाई चाहिँ ल
म अलिकति थप्छु कि यति अब भौतिक संरचनाहरू हाम्रो आँखाको अगाडि छ, यसमा स्थानीय दाताहरूले आवश्यक प्रबन्ध आयोजन गरिदिएको हामीले सबैले बुझ्नुपर्छ। अब आर्थिक भनौँ हामी कहाँ त्यस्तो सम्पन्न छैन, त्यसो हुँदा यहाँको भन्दा थाइल्यान्डबाट आएको सहयोगले यी भवनहरू बनेको संक्षिप्तमा है। अब अघि मैले भने जस्तै यी भवनहरू बनेकोले बिहार सुन्दर राम्रो विकास भयो भनेर त्यतिमा सन्तोष मान्नु हुँदैन। यहाँ केही क्रियाकलापहरू भइरहेका छन् कि छैनन्, अनि ती क्रियाकलापबाट जनशक्तिहरू उत्पादन भइरहेका छन् कि छैनन्, त्यो पनि ध्यान दिएर हेर्नुपर्छ। अब हामीले यहाँ संक्षिप्तमा भन्नुपर्दा एउटा थेरवादी बिहारमा हुनुपर्ने गर्नुपर्ने जुन बिहानदेखि बेलुकासम्म 1 गतेदेखि लिएर 31 गतेसम्म 12 महिना वर्षभरिमा गर्नुपर्ने सबै क्रियाकलापहरू राम्रोसँग गरिरहेका छौँ, जुन कि तपाईँहरूलाई थाहा छ। त्यसमा थप एउटा कुरा के छ भने हामी कहाँ सामूहिक प्रव्रज्या तथा उपसम्पदा योजना, सामूहिक प्रव्रज्या तथा उपसम्पदा योजना विक्रम सम्वत 2060 सालदेखि चलाइआएका छौँ। त्योभन्दा एक साल अगाडि 59 सालमा हामीले मुनिविहार भिक्षु तालिम केन्द्र स्थापना गरेका थियौँ। त्यही मुनिविहार भिक्षु तालिम केन्द्र अन्तर्गत सामूहिक प्रव्रज्या तथा उपसम्पदा योजना सञ्चालन गरेर हामीले कुलपुत्रहरू भर्ना लिएर सबै आवश्यक प्रबन्ध गरेर तालिम दिएर पढाइ लेखाइ गरेर योग्यता पुगेका इच्छा हुनेहरूलाई थाइल्यान्ड, लङ्का, बर्मा पठाएर पढाउने गरेका छौँ। विशेष त थाइल्यान्ड गएकाहरू धेरै छन्, त्यसबाट हामीलाई धेरै नै फाइदा भएको छ। थाइल्यान्ड गएकाहरू पढे लेखे भएर पास भएर आएर यहाँ बसेर अब यो बिहार राम्रोसँग सञ्चालन गर्नेहरू भइसके। म हुँदा पनि नहुँदा पनि फरक पर्दैन। मैले केही दिन अगाडि फेसबुकमा बोलेको थिएँ, के गर्दै हुनुहुन्छ भन्दा म मुनि बिहारमा मुनि बिहार प्रमुख भएर बसेको हुँ, तर यहाँका अधिकांश कामहरू मेरा चेला चेली उपासक उपासिकाहरूले गरिदिएका छन्। म अहिले पुस्तक लेख्नमा व्यस्त छु, छाप्नमा व्यस्त छु भन्ने जवाब दिएको थिएँ। त यसरी यदि बिहार छ, बिहारमा भन्ते छ, बिहार सम्हालिदिने अरू भन्ते भएन भने भन्तेहरूले पढ्ने लेख्ने किताब लेख्ने काम गर्न सक्दैन। मलाई चाहिँ त्यो मौका प्राप्त भइरहेको छ। त्यो किन भन्दा यहाँ सामूहिक प्रव्रज्या तथा उपसम्पदा योजना अन्तर्गत पढे लेखेर आएका भन्तेहरू 4-6 जना बिहारमा निरन्तर रूपले हुनुहुन्छ। यहाँ मात्र होइन, अरू बिहारहरूमा, अरू अञ्चलहरूमा, अरू प्रदेशहरूमा, अरू देशहरूमा गएर पनि धर्म प्रचार गरिरहनुभएका मुनि बिहारका भन्तेहरू हुनुहुन्छ। अब अरू जिल्लाहरूभन्दा तपाईँहरूलाई अहिले तुरन्तै नाम लिँदाखेरि धरान, धनकुटा, इलाम, झापा, लुम्बिनी, कपिलवस्तु, सुर्खेत, यस्ता छोटो तरिमा। अनि बिहारको स्केल पनि कुनै कुनै बिहार सयौँ रोप्ने जग्गा नेपाल सरकारसँग सम्झौता गरेर लिएर बिहारको रूपमा प्राप्त गरेका छौँ। ठुल्ठुलो बुद्ध मूर्तिहरू बनाएर त्यसलाई चाहिँ जनताको आकर्षणको केन्द्र बनाउने, ध्यान केन्द्र बनाउने, शिक्षा केन्द्र बनाउने आदि योजनाका साथ काम भइरहेका छ। अनि पुस्तकहरू छाप्ने काम पनि यो बिहारबाट भइरहेको छ। अब तपाईँहरूलाई लिखितमै चाहियो भने त्यहाँ यो बिहार पुनर्निर्माण गर्ने रत्नज्योति भन्तेको आसनमा रहेका अभिलेखहरू पढ्नुहोस्, अनि त्यहाँ महाकाल गणेशको माथि रहेको साइनबोर्डहरू पढ्नुहोस्, मुख्य कुराहरू त्यसमा छन्। तिथिमिति सबै त्यसमा त अथेन्टिक दिएको छ। म धेरै नबोलौँ क्यारे है, म यति नै समाप्त गर्छु।
हो। यो अनुसार चाहिँ विभिन्न ठाउँमा बौद्ध धर्म सम्बन्धी विभिन्न विषयवस्तुमा अन्तर्क्रिया गर्ने अथवा विभिन्न कार्यक्रम अनौपचारिक रूपमा गर्ने गरिरहेको हो। यो अनुसार गर्दै जाने क्रममा अब त सुनिन्छ होला है, यो अनुसार गर्दै जाने क्रममा हामी एक ठाउँमा बसेर बोलेर मात्रै भएन, ठाउँमै गएर हेर्नै पर्यो। अनि मात्रै हामी चाहिँ आफ्नै आँखाले देख्यौँ भने अझ राम्रोसँग हामी थाहा पाउन सक्छौँ भन्ने हिसाबले विभिन्न ठाउँमा घुम्न पनि जान्छौँ। यही अनुसार हामी त घुम्न जान्छौँ भनेर भारतको विभिन्न ठाउँहरूमासम्म पनि जान्छौँ, नेपालको पनि लुम्बिनी यताउता कर्णाली यताउता पनि जान्छौँ, गइरहेका छौँ। त्यही अनुसार अब एकै दिनमा सकिने गरिकन छोटो छोटोमा पनि जाउँ भनेर हामी जान थालेको हो। जान थाल्दाखेरि यही क्रममा आज हामी भक्तपुरमा आयौँ। भक्तपुर यस्तो ठाउँ हो कि आज हामीले जुन रूपमा जुन स्तरमा हामीले घुम्यौँ त्यो स्तरमा घुम्ने हो भने पुरा भक्तपुर घुम्न त एक महिनाले पनि पुग्दैन। त्यस कारण हामीले 5-6 वटा मात्रै छानेको हो। 5-6 वटामा छान्दाखेरि पनि हामीलाई दिनभरि लागेको जस्तो लागिसक्यो। उहाँले हाम्रो यो ठाउँको विभिन्न सम्पदाहरूको चाहिँ विज्ञको रूपमै हुनुभएको सुरेश ज्योतिले हामीलाई चाहिँ नि सहजीकरण गरिदिनु भयो होइन। हामीले हेऱ्यौँ कतिपय कुराहरू हामी आफू एक्लै नै आएर हेरेको भए यसो हेऱ्यो थाहा नपाएर हामी ए मैले त सबै जानिसकेँ जस्तो गरिकन हामी फर्कन्थ्यौँ होला। तर सुरेश ज्योतिले यति कुरा सिकाउनु भयो हामी त केही जानेकै रहेनछौँ, त्यस्तो पो फिल भयो त है। अब ज्ञान गुणको कुरा पनि यस्तै हो। अनि घुम्दै घुम्दै आउने क्रममा हामी यहाँ मुनि बिहारमै पनि थुप्रैपल्ट आइसक्यो म त है। तर भन्तेलाई आज जुन कुरा सुनाउनु भयो म त कहाँ परेँ, यो त मुनि बिहार भन्ने मुनि बुद्धाचार्यबाट बनेको यो त थाहै थिएन। मुनि बिहार भन्ने अब भगवान् बुद्धलाई मुनि पनि भन्ने हो, त्यही अनुसार भन्ने होला। इतिहासको कुरा त थाहै रहेछ। यही बिहारमा पनि हामी त भने हामी ज्ञान गुणको कुरा सिक्नको लागि नै हिँडिरहेका छौँ भने यो हाम्रो फुलफिल भइरहेकै छ। अस्ति नै हामी कहाँ विभिन्न ठाउँहरूमा जाने क्रममा अब हामी खर्पिङ जाँदैछौँ, त्यस्तै गरिकन बलिफीमा जाँदैछौँ। बलिफी जाँदाखेरि त वान नाइट होल्ड गर्ने गरिकनै जाँदैछौँ, होइन, किर्तिपुर जाँदैछौँ। यसरी नै यो हामी नितान्त रूपमा यो अनौपचारिक रूपमै जान्छौँ, अनौपचारिक रूपमा जान्छौँ। यसरी नै एकजना विज्ञसँग सोध्छौँ, होइन, विज्ञले जुन कहीँ अब विज्ञ नै नभएको बेलामा पनि हामी घुम्ने जो छ उही विज्ञ हो, यसो यसो हेऱ्यो, त्यसरी पनि हामी घुम्ने हिसाबले हिँडिरहेछौँ। यो भनेको हामी नितान्त रूपमा अनौपचारिक बौद्ध शिक्षा अभियान अन्तर्गत नै हो यो। यसो गर्दाखेरि के भन्दा हामी अनौपचारिक किन भनिराख्नु भयो, औपचारिक रूपमा जाँदाखेरि युनिभर्सिटीमा जाँदाखेरि 2 वर्ष पढ्नु पर्यो, 2 वर्ष फुर्सद नहोला, होइन। अनौपचारिकमा जाँदाखेरि एक दिन मात्र घुम्दाखेरि उसलाई चाहिने जो व्यक्ति हो उसलाई चाहिने कुरा एकै दिनमा पुग्छ भने ऊ 2 वर्षसम्म किन जानु पर्यो र? एउटा सानो क्वेसन एउटा नबुझेर, एउटा सानो जवाफ एउटा नपाएर कतिपय भ्रमका कुराहरू हामी भ्रमित भइरहेको हुन्छौँ भने त्यो एउटा क्वेसनको एन्सर चाहिँ नि 10 मिनटमा पाउन सक्छौँ। 10 मिनटको कारणले ऊ भ्रममा परिरहेको छ भने 10 मिनट उहाँलाई दिउँ न। अनौपचारिक शिक्षाको सम्भावना, अनौपचारिक शिक्षाको अभियानको चाहिँ ब्युटिनेस भने यहीँनिर छ। हामी लामो लामो 2 वर्ष 1 वर्ष 6 महिनाको कोर्स गरेर बस्दैनौँ। हामी अनौपचारिकमा छोटो समयमै हामी आफ्नो कुरो गर्छौँ। जस्तो कि एकपल्ट एउटा गाउँमा जान, हामी गाउँ गाउँमै गइरहेको हुन्छौँ। त्यो बेला रामबहादुर बमजङको कुरा आइरहेको थियो, उसलाई समातेको थियो, त्यो पुरै गाउँमा चाहिँ समस्या थियो। अब बुद्ध बनिरहेको छ, समातेको छ, के हो सर भनेर सोध्यो। त्यसमा यो भनेको यस्तो यस्तो उहाँहरूको प्रब्लम सल्भ भयो। एउटा शिक्षा, बौद्ध शिक्षा सम्बन्धी प्रब्लम त सल्भ भयो नि। अब यो बौद्ध, अब रामबहादुर बमजङको यस्तो कुरा त विश्वविद्यालयमा गएर पनि पाउने होइन नि, यसरी छलफल गरेरै सिक्ने हो नि भनेर त्यो अनुसार हामी लागिरहेका हौँ। र आज हामी भक्तपुरमा आएर धेरै कुरा सिक्यौँ पनि। कतिपय अघि भने कतिपय कुरा होसै नभएको कुराहरू त्यहाँ चाहिँ कसैले पक्क एउटा क्वेसन मात्रै गर्दाखेरि पनि अरूले जवाफ दिँदाखेरि पनि हामी बुझ्छौँ, धेरै ठुलै कुरा हामी भ्रमबाट चाहिँ मुक्त हुन्छौँ भने आज हाम्रो सुरेश ज्योतिज्यूले धेरै कुरा सिकाउनु भयो, होइन, आफूले थाहा पाएको कुरा भन्नुभयो। र अघि बिचैमा पनि मैले त्यहाँ रोकेर भने कि उहाँले डिस्टर्ब नगरौँ, बोलिरहेको बेलामा अनेक कुराहरू असम्बन्धित त नभनौँ, असम्बन्धितै त नभनौँ, तर चाहिँ इतिहासको कुरा गरिरहेको बेलामा किंवदन्तीको कुरा आएपछि डिस्टर्ब हुन्छ, त्यस्तो नगरौँ। हामी मलाई यस्तो लाग्छ उस्तो लाग्छ भने आफूलाई पनि हामीसँग हेर्दा हेर्दै हामीले विचार उत्पन्न हुन्छ, हामी आफैमा पनि विचार उत्पन्न हुन्छ। त्यस कारण त्यहीँनिर चाहिँ मलाई त यस्तो लाग्छ उस्तो लाग्छ भन्ने गर्दाखेरि डाइभर्ट हुन्छौँ हामी राम्रोसँग घुम्न नपाउने हुन्छौँ। त्यस कारण चाहिँ मैले रोक्न खोजेको हो, त्यसो नगरौँ। हामी मुनि बिहारमा बसेर बस्छौँ अनि त्यहाँनिर चाहिँ आजको घुमाइ कस्तो लाग्यो भनेर हामी सबैले आफ्नो विचार व्यक्त गर्न सक्छौँ, आफूलाई लागेको कुरा गर्न सक्छौँ अथवा फेरि क्वेसन नै पनि गर्न सक्छौँ। त्यो समय हामीसँग छ भनेर मैले चाहिँ त्यहाँ चाहिँ रोकेको थिएँ। मैले अहिले यति नै बोलेँ। तपाईँहरूले नै कसैलाई जिज्ञासा लागेको, आफ्नो मनमा लागेको कुरा, जिज्ञासा लागेको कुराहरू अहिले छलफलको विषय बनाउन सक्छौँ। र कतिपय हामी अहिले यहाँ आएर हामी आपसमै पनि कुरा गर्न, आपसमा एकजना अब जस्तै श्यामलाल दाईलाई चाहिँ केही जिज्ञासा लाग्यो भने उहाँमा भाइलाई चाहिँ थाहा रहेछ भने उहाँले जवाफ दिन सक्नुहुन्छ। मलाई जिज्ञासा लागेको कुरा राजेन्द्रजीले भन्न सक्नुहुन्छ। यहीँनिर चाहिँ ए बसन्तले भनेको कुरा राजेन्द्रले भनेको मिलेन भनेर सुरेशजीले पनि भन्न सक्नुहुन्छ। यसरी हामी केही क्षणको लागि हामी यसरी छलफल गर्न सक्छौँ, यसलाई अन्तर्क्रिया पनि भन्न सक्छौँ। र एउटा कुरा आज हामी हाम्रो अनुभव चाहिँ कसो भयो, हामी अस्ति बनेपामा घुम्दाखेरि यति उहाँले गाइड गर्नुभएको थियो है, यति धेरै घुम्यौँ कि धेरै नै घुम्यौँ। घुम्दा घुम्दा चाहिँ थाकिहाल्यौँ। र त्यतिखेर हामीले चाहिँ के अनुभव भयो, धेरै कुरा चाहिँ ठुलो ठाउँमा चाहिँ सबै कुरा चाहिँ भ्याउनु घुम्न नहुने रहेछ, एउटा साइड चाहिँ खोज्नुपर्ने रहेछ भनेर हामीले भक्तपुरमा खोज्दाखेरि 5-6 वटा मात्रै घुम्ने भनेर 5-6 वटा खोजेको, 5-6 वटा पनि आज धेरै नै भयो। त्यस कारण तैपनि हामी ती सबै कुरामा हामी छलफल गर्न सक्छौँ। हामी अब यो ओपन फ्लोर भने जस्तो तपाईँहरू भन्न सक्नुहुन्छ।
जिज्ञासा छ भने भन्नुहोस् न।
हजुर हजुर भन्नुहोस्, आफूलाई लागेको जस्तो अघि हाम्रो दाइले चाहिँ मलाई त यस्तो लागेको थियो, राम्रो कुरा हो, यस्तो लाग्छ भनेर जुन आफ्नो विचार व्यक्त गर्नुभयो, अहिले यहाँ विचार व्यक्त गर्नुभयो हुन्छ।